म रासोपाका आदरणीय मित्रहरूलाई 182 तले काँचको घरमा बसेर अहङ्कार र उत्ताउलोपन प्रदर्शन नगर्न साथै प्रतिपक्षी नागरिकहरूमाथि ढुङ्गा प्रहार नगर्न पनि विनम्र आग्रह गर्न चाहन्छु। हेक्का रोस, यो सिसाको घर तपाईहरूको रगत पसिनाको जगमा उभिएको छैन। जुन दिन लोकतान्त्रिक दलहरूले आफ्ना आन्तरिक विभाजनहरूलाई मजबुत मोर्चा र एकतामा परिणत गर्नेछन्, त्यसै दिन यो गर्ल्याम गुर्लुम ढल्नेछ, चकनाचुर हुनेछ। सम्माननीय सभामुख महोदय, गत फागुनमा सम्पन्न विशेष निर्वाचन मार्फत स्थापित झन्डै 2/3 अनौठो लोकतन्त्र युनिक डेमोक्रेसीका अनौठा विशेषताहरू दिन प्रतिदिन उद्घाटित भइरहेका छन्। राजनीतिक तथा संवैधानिक दृष्टिले यो परम्परागत लोकतन्त्र जस्तै प्रतीत हुन्छ, तर यसका क्रियाकलापमा अधिनायकवाद झल्किन्छ, किनभने यसले घोषणापत्रहरूमा लोकतन्त्र सुशासनको नारा घन्काउँछ, व्यवहार त राज्य आतङ्क मचाउँछ। राष्ट्रियताका दृष्टिले यसले आफ्ना भित्ताहरूमा ग्रेटर नेपालको नक्सा र झन्डा झुन्डाउँछ, तर संसदको रोस्ट्रमबाट राष्ट्रविरोधी वक्तव्य जारी गर्छ र टिओबीहरूलाई खुलेआम ताण्डव नृत्य गर्न अनुमति दिन्छ। संस्कार र शैलीका दृष्टिले यो धीर र गम्भीर जस्तो प्रतीत हुन्छ, तर आचरणबाट अहङ्कार र अशिष्टता झल्किन्छ। विकास र समृद्धिका दृष्टिले यसले आफूलाई गरिबको सहारा ठान्दछ, तर व्यवहार त तिनै गरिबमाथि करको भारी थोपर्छ, तिनैमाथि डोजर दौडाउँछ। यो युनिक डेमोक्रेसीको कथनी र करनीमा 180 डिग्रीको विरोधाभास देखिन्छ। सम्माननीय सभामुख महोदय, यो छोटो अवधिमा बालेन्द्र सरकारले निरङ्कुशताका सबै कीर्तिमानहरू तोड्दै गएको छ। यसको सुरुवात राष्ट्रियता, लोकतन्त्र तथा जनजीविकाका संवाहकहरूमाथि सुशासनको आवरणमा झुट्टा आरोप थोपर्ने, थुन्ने र समाप्त पार्ने अभियानबाट भयो। त्यो अभियान अझै जारी छ। यसको आतङ्क र अमानवीयता सुकुम्बासी बस्तीहरूमा डोजरको उत्पात र सेना परिचालनबाट प्रकट भयो। यसका बन्द कानहरूले सुत्केरी र शिशुहरूको चित्कार सुनेन। यसका काला चस्माहरूले इन्द्र राईहरूका विवश आत्महत्याहरूलाई देखेन। यसका निर्दयी आत्माले सुकुम्बासीहरूको विजोग र बिचल्लीलाई आफ्नो महान उपलब्धि ठान्यो। सम्माननीय सभामुख महोदय, बालेन सरकारको स्वेच्छाचारिता र अधिनायकवाद पूर्व घोषित संसद अधिवेशन स्थगन गरी अध्यादेशहरूको आकस्मिक उद्घोषबाट सुरु भयो। स्मरण रहोस्, लोकतन्त्र जनादेश तथा विधि संविधानबाट स्वचालित हुन्छ, तर अधिनायकवाद शासकको चरम महत्वाकांक्षा र आदेशबाट परिचालित हुन्छ। यसले सङ्ख्या र शक्तिको बलमा संविधान विपरीत नियमावली तथा ऐन कानुनहरू निर्माण गर्छ। अधिनायकवाद सबैभन्दा बढी मिडियाबाट तर्सन्छ। यसले निजी क्षेत्रले पाउँदै आएको विज्ञापन बन्द गरियो। सञ्चारकर्मीहरूलाई साइबर अपराधमा हत्कडी लगाइयो। सचेत युवा विद्यार्थीहरू देखेर निरङ्कुश शासकको सातो जान्छ, त्यसैले विद्यार्थी युनियनहरूमा ताला ठोकियो। स्वेच्छाचारी शासक हमेसा सङ्गठित श्रमजीवी पेसाकर्मीहरूबाट भयभीत हुन्छ, त्यसैले ट्रेड युनियनहरूमाथि प्रतिबन्ध लगाइयो। निरङ्कुश शासकले नागरिकहरूको मौलिक अधिकारको हत्यामा आफ्नो जीवन देख्छ, तर यो उसको फगत भ्रम हो। वास्तवमा हरेक हत्यामा उसले आफ्नै चिहान खनिरहेको हुन्छ। सम्माननीय सभामुख महोदय, यो देशको विडम्बना के छ भने जसले डिस्कर्ड मार्फत देश जलाउन योजना बनाए, तालिम दिए, खरानी बनाए, अहिले उनीहरूकै हातमा नागरिक सुरक्षाको कमान छ। यो देशको पीडा के छ भने जसले जेल भत्काए, कैदी भगाए, हतियार लुटाए, अहिले उनीहरूले नै कानुन बनाउने ठेक्का पाएका छन्। यो देशको व्यथा के छ भने लोकतन्त्रका लागि जसले एक थोपा रगत आँसु बगाएन, जसले एक रात काल कोठरीमा बिताएन, जसले एक सुका सहयोग गरेन, तर आज तिनै लोकतन्त्रका ठुला मसिया भएका छन्। भनिन्छ यो देश सतीले सरापेको भूमि हो, जहाँ भीममल्ल भीमदत्तहरू अनाहक थुनिन्छन्, अकाल मारिन्छन्। सम्मानित सभामुख महोदय, एउटा प्रसिद्ध लोककथन छ, सर्पले सर्पको खुट्टी देख्छ। देशको खरानीबाट उत्पत्ति भएको पूर्व प्रधानमन्त्री र सबैकी प्यारी आमा सुशीला कार्कीको अनुभवसिद्ध निष्कर्ष छ, बालेन्द्र सरकार केवल ओली अर्थात् लोकतन्त्रको विरोध गर्न बनेको हो। रासपका सांसद डाक्टर अमरेश सिंहको पनि त्यस्तै अनुभव छ। बालेन्द्र सरकार पाकिस्तानी मोडलमा निर्माण भएको र सञ्चालन भइरहेको छ। अहिले त्यो नर्थ कोरिया मोडेलतिर अग्रसर छ। स्मरण रहोस्, पाकिस्तानमा औपचारिक अर्थमा संसद र सरकार दुवै हुन्छ, तर वास्तविक शासन सञ्चालन नैपथ्यबाट कुनै अनिर्वाचित अदृश्य शक्तिले गर्दछ। यसलाई पाकिस्तानी मोडल भन्ने गरिन्छ। सम्माननीय सभामुख महोदय, कतिपय राजनैतिक पण्डितहरूको निष्कर्ष छ, यो सरकारको आधार पपुलिजम, अल्गोरिदम र अपर्चुनिजम हो। कतिपय भू राजनीतिका शोधकर्ताहरूको दाबी छ, यो सरकारको शक्तिको स्रोत 3A army, algorithm र अमेरिका हो। कतिपय प्रबुद्ध नागरिक तथा पर्यवेक्षकहरूको कथन छ, अब पपुलिजमको नशा, अल्गोरिदमको जादु, अपर्चुनिजमको भ्रम र 3A को शक्ति क्रमशः क्षीण हुँदै गएको छ। त्यसैले यो सरकारको मुखियाले आफू नितान्तै एक्लो भएको छटपटी महसुस गरिरहेको छ। सम्माननीय सभामुख महोदय, यो अल्प अवधिमा आम जनताको जीवन अत्यन्तै नाजुक अवस्थामा पुर्याइएको छ। चरम महँगीले आकाश छोएको छ। चोरी, तस्करी, कालोबजारी, भ्रष्टाचार, बेरोजगारीले धरती ढाकेको छ। हत्या, हिंसा, आत्मदाह, आत्महत्या र अपराधका घटनाहरूमा भारी वृद्धि भएको छ। सामाजिक विकृति र विसङ्गतिहरू बढेका छन्। आर्थिक सङ्कटका कारण परिवारहरू विघटन भइरहेका छन्। प्राकृतिक विपद तथा सडक दुर्घटनाहरूबाट सयौंको ज्यान तथा अरबौंको क्षति भएको छ। सम्माननीय सभामुख महोदय, हार्वर्ड दीक्षित विद्वान अर्थमन्त्रीज्यूले नव उदारवादको आलोकमा उच्च वर्ग तथा चुनाव केन्द्रित बजेट प्रस्तुत गर्नुभएको छ। करको दरमा अवैध ढङ्गबाट हेराफेरी गरिएको छ। सम्पत्ति छानबिन तथा शुद्धिकरणको आवरणमा उद्योग व्यवसायहरूको गैर कानुनी धरपकड र भागभागको अवस्था छ। परिणामस्वरूप खरबौंको पुँजी पलायन भइरहेको छ। पुँजी बजार ओह्रालो लागेको छ। असुरक्षाका कारण विदेशी लगानी भित्रिन सकेको छैन। राज्य आतङ्कले भएको पुँजी पनि निष्क्रिय छ। गत भाद्रको विध्वंसले खरबौंको क्षति भएको छ। खाडी युद्धले गम्भीर ऊर्जा सङ्कट पैदा गरेको छ। त्यसमाथि कालोबजारी तथा सरकारको कुप्रबन्धका कारण तेल र ग्यासका लागि हाहाकार मचिएको छ। सरकार ऋण काट्ने घिउ खाने बाटोमा दौडिरहेको छ।
मान्य सदस्य, समय सकियो।
सम्माननीय सभामुख महोदय, यो निर्दयी सरकारले गरिब जनताले सीमा पारीबाट ल्याएको एक दर्जन केरा, 1 किलो चिनी, 1 लिटर तेल, 1 प्याकेट नुन बलजफ्ती खोज्छ। तर एयरपोर्टबाट भित्रिने ब्लू लेबल र महँगा आइफोनहरू गिफ्ट भनेर छुट दिन्छ। भोका जनताले घाँस माग्छन्, यो सरकारले तातो गोली दिन्छ। गरिब जनताले बास माग्छन्, सरकारले बस्तीहरू उजाड बनाउँछ। नाङ्गा जनताले नाना माग्छन्, सरकारले बुट लाठी वर्षाउँछ। माइतीघर, सिंहदरबार, नदी किनार, देशका कुना कुनामा देखिने दृश्यहरूले यही कथा, यही व्यथा सुनाइरहेका छन्। सम्मान्य सभामुख महोदय, अन्त्यमा मुलुकमा उत्पन्न उपरोक्त समस्या तथा सङ्कटको परिणाममुखी समाधान के हुन सक्दछ? पहिलो विकल्प, प्रधानमन्त्री राष्ट्रियता, लोकतन्त्र र जनजीविका पुनर्स्थापनाको मार्गमा अविलम्ब फर्किनु पर्दछ। प्रधानमन्त्री जनता तथा संसदप्रति पूर्णतः उत्तरदायी हुनै पर्दछ। प्रधानमन्त्री नागरिकहरूको हत्या, आत्महत्या, आत्मदाह, झुट्टा मुद्दा, गैर कानुनी गिरफ्तारी तथा राज्य आतङ्कका लागि पूर्णतः जिम्मेवार हुनै पर्दछ। प्रधानमन्त्री सङ्ख्या र राज्य शक्तिको बलमा होइन, संविधान, ऐन कानुन अनुसार चल्नु पर्दछ। सम्माननीय सभामुख महोदय, दोस्रो विकल्प, अन्यथा सभामुखज्यूले उपरोक्त जनचाहना कार्यान्वयन गर्न गराउन अविलम्ब रुलिङ गर्नुपर्दछ। सभामुखजीले संसदको अभिभावकका हैसियतले नीति विधि निरूपण गर्न तथा राजनैतिक स्थायित्व कायम गर्न सत्तापक्ष र प्रतिपक्षका बीच राष्ट्रिय सहमतिका लागि सक्रिय अगुवाई गर्नुपर्दछ। सभामुखज्यूले अमुक एउटा दल वा पक्षको होइन।